दाइसिया पर दाइसिया छ। यो मेरो बुढी हो, सिज my बुढी, सिज my बुढी। अनि त्यहाँ दाइसिया छ पर।
दाइसो।
दाइसो, ओके सरी, दाइसो छ। त्यहाँ हामी जाँदैछौँ है त। यो दाइसो हो। यहाँ हेर्न सक्नुहुन्छ के के छ, जापानिजमा छ। यहाँदेखि माथि चाहिँ
कोरियन, जापानिज, इङ्ग्लिस।
इङ्ग्लिसमा छ। के भन्नु छ पिपुलहरूलाई दाइसोको बारेमा? यता हेरिदिउँ न एक नजर।
दाइसो भनेको चाहिँ सस्तोमा सामान ठाउँ। त्यहाँ चाहिँ जस्तो हामी जस्तो इन्टरनेसनल स्टुडेन्टहरू आए पछाडि एकैचोटि धेरै पैसा हुँदैन होइन, प्रायः चाहिँ यहाँको मान्छेहरूसँग हुँदैन होला, सबैजना धनी हुन्छ भन्ने हुन्न नि त। सो हामी जस्तोको लागि र जोसँग मिनिमम पैसा एमाउन्ट छ उहाँहरूको लागि this is the perfect place to shop.
Okay.
100 रुपियाँमै जस्तो के भन्नु, यस्तो प्यानहरू, त्यो प्यान पनि त 100मा त आउँदैन, 200सम्म इन्भेस्ट गर्यो भने आउँछ। त्यो चाहिँ बाहिर जाँदाखेरि 2000 3000 पर्छ होइन। मैले पनि सुरु सुरुमा आउँदाखेरि प्लेट अनि घरको प्लेट्सहरू भयो, कपहरू सबै यहीँबाट किन्थेँ। अनि प्रायः जस्तो यहाँ चाहिँ सबै नै पाउँछ, बेसिक डेली लाइफको चिजहरू, बच्चाको ब्यागदेखि लिएर कस्मेटिक्सदेखि लिएर भाँडाकुँडा, किचन सबै सामान सबै पाउँछ।
एभ्रिथिङ।
गिफ्ट आइटमहरू सबै छ यहाँनिर। एकदमै सस्तोमा राम्रो राम्रो सामान।
हामी अहिले सिक्स फ्लोरमा छौँ दाइसोको। सो दाइसो भनेको चाहिँ एकदम सस्तो, 100देखि 1000सम्ममा सबै सामान पाइने ठाउँ हो। त्यसैले तपाईँहरू जापानमा हुनुहुन्छ, जापान आउँदै हुनुहुन्छ भने दाइसो तपाईँहरूको लागि एकदम पहिलो चोइस हुनेछ है। यहाँ हेर्नुहोस्, यस्तो राम्रो पोटहरू जसको दाम 100, यिनीहरू सबै 100 हो।
मात्रै
यहाँ राखेको जति कुनै कुनै 150 होला। यो अलिकति ठुलो छ, यसको दाम 150। देख्न सक्नुहुन्छ फ्लावर्सहरू, यो सब घरको लागि डेकोरेट गर्नको लागि, होम डेकोरको लागि एकदम सही छ। यिनीहरूको प्राइस कति रहेछ नानी, हेर त।
सस्तो छ। यो 100को हो, किनभने यो जुन 100को होइन होइन, त्यो चाहिँ लेखिएको हुन्छ यहाँनिर। जस्तै 150 पर्ने थियो भने 150 लेखिएको हुन्छ। That means यहाँ केही पनि लेखाएको छैन, इट्स 100 कि यो चाहिँ 100को हो।
सो नलेखिएको जति सबै 100, जो 100भन्दा अलिकति धेरै छ।
भने चाहिँ त्यसले प्राइस ट्यागमै लेखेको हुन्छ। अब 150 हो भने 150, 200 हो भने 200।
ओके।
यहाँ चाहिँ 100 हो।
यहाँ तपाईँहरूलाई के को बिउ हो नानी?
धनियाँको बिउ।
धनियाँको बिउ।
रोप्ने तरिका पनि दिएको रहेछ।
के के को बिउ चाहिन्छ सबै तपाईँहरूलाई दाइसोमा सजिलै पाउन सक्नुहुन्छ है। सबै 100मा हो। इलेक्ट्रोनिक सामानहरू तपाईँलाई के के चाहिन्छ सबै यहाँ छ है।
डेली लाइफको सबै हुन्छ प्रायः। जुन कुरा अब यही बाहिर गयो भने महँगो लिन्छ होइन। यो लकहरू।
साइकलको लकहरू।
हाम्रो नेपालमा पनि यस्तोहरू भइदियो है।
वा, यहाँ हेर न गमलाहरू।
यस।
300मा यहाँ हेर्नुहोस्, यस्तो राम्रो राम्रो सामानहरू होइन।
यत्रो ठुलो छ। मजाले।
गार्डनको लागि सानो घरमै गार्डन बनाउन चाहनुहुन्छ भने अब बरन्डामा यहाँ तपाईँले पर्फेक्ट सामानहरू के के चाहिन्छ सबै छ।
यो चाहिँ गार्डनको वाल जस्तो रहेछ।
के हो यो नानी?
यहाँ चाहिँ plant vitalizing liquid for all plants भनेर, जो चाहिँ हाम्रो देशमा चाहिँ हामी यस्तो युज गर्दैनौँ है, तर यहाँ चाहिँ प्लान्ट्सहरू रोपेपछि यसरी प्लान्टमा भिटामिन दिनको लागि यो प्याकेट लिएर जाने, अनि यसको माथि लिक्विडको त्यो के भन्छ कभर निकाल्ने, अनि यसरी गाडिदियो भने चाहिँ प्लान्टले भिटामिन पाउँदो रहेछ। भिटामिनको।
माटोहरू यहाँ होला है नानी? माटोहरू, मलहरू।
यसको पनि डिफ्रेन्ट भेराइटिज छ है।
खाल खालको।
सोइल फर फोलिएज प्लान्ट्स हाल्ने तरिका पनि सबै रहेछ।
हामी फिफ्थ फ्लोरमा हो नानी जाँदै गरेको?
Heading to fifth floor. माथि लेखेकै हुन्छ त। यो चाहिँ जापानिज नबुझ्नेलाई इङ्ग्लिसमा।
प्रिजर्भ कन्टेनर्सहरू भन्दैछ है नानी। सबै तपाईँको टिफिन क्यारी, दालहरू राख्नको लागि बकेटहरू। सो सबै राम्रो, सबै 100मा है।
जुन चाहिँ यस।
यो पनि 100मा, यहाँ भयो जस्तो म्याक्सिमम् सबै 100मा। यो पोट पनि 100मै रहेछ, हेर्नु यत्रो ठुल्ठुलो, एकदम सस्तो।
जुन चाहिँ जापान आएपछि काममा जानु परिगयो, सधैँ किनेर खान सकिँदैन। सो आफूले खाना बनाउने, यस्तोमा लिएर जाने।
जापानमा यो एकदम राम्रो बकेट। यो चाहिँ अलिकति 500को रहेछ।
500।
तपाईँलाई ब्याग्सहरू, पोर्टेबल ब्याग्सहरू होइन, सपिङको लागि, सपिङ लिएर गएर
प्लास्टिक युज नगर्ने भन्दाखेरि चाहिँ यस्तो साह्रै पर्फेक्ट हुन्छ। यो चाहिँ टेन्ट पर्फेक्ट है बाबा।
क्विक एक्सपान्ड अरे, सामानहरू राख्नुको लागि है।
यत्रो बक्समा आउने रहेछ। ए अँ, पिकनिकहरू जाँदा ओर्दा।
यसमा पिकनिक जाँदाखेरि सामानहरू राख्नु लागि हो, मान्छेको लागि होइन। यसमा मजाले होइन सामान
I think we have to buy this.
हो। हामीहरू ड्राई पिकनिकको लागि जाँदाखेरि बोकेर जानुपर्छ बुढाबुढी।
सबैभन्दा मेरो फेभरेट चाहिँ यो हो दाइसोमा, तर मलाई अहिलेसम्म किनिदिइसकेको छैन मेरो श्रीमानले।
के चाहिँ हो तिम्रो ओ मेरो बुढीको फेभरेट आयो बार्बिक्यू।
बार्बिक्यू,
यहाँ हेर्नुहोस् कस्तो पोर्टेबल हुन्छ।
इन्स्ट्यान्ट बार्बिक्यू
500मा यो भित्र कोइला पनि हुन्छ, सेट नै पुरै यस्तो खालको सेट हुन्छ।
सेट नै।
कोइला जाली यहाँ तपाईँले पकाएर खान सक्छ।
मासु चाहिँ हुँदैन, मासु चाहिँ हुँदैन। सेट नै हुँदाखेरि यहाँ मासु पनि दिएको छ नि त, मासु चाहिँ आफूले किन्नु पऱ्यो।
मासु चाहिँ हुँदैन।
अहिले अब यो कोइला र बार्बिक्यू गर्दा सबै दाउरा साउरा बोकेर जाने कुरा हुँदैन। यति लिएर गए पछाडि चाहिँ अनि एक दिनको लागि बार्बिक्यू एउटा कपल्सको लागि चाहिँ पर्फेक्ट। 4देखि 5जनाको लागि हुन्छ भनेको छ। अनि 47.5 सेन्टिमिटर यसको साइज सेप छ, लम्बाइ चौडाइ कति भनेर। Only 500। Happy day.
Use and throw सामानहरू किचनको।
What do you think about this? त्यो पिक्चर चाहिँ देखाएको छैन होइन, तर अलिक ठुलो भयो है। यत्रो लेभलमा खाना बोक्ने भाँडा
के को लागि हो र?
अलिक ठुलो हुन्छ, because हामी फ्रिज पनि सेयरिङ गर्नुपर्छ। अब यत्रो पनि सानो हुन्छ, के भन्नु, नेपाली पऱ्यो, गरी खाएर पुग्दैन। काम गरे अनुसार पनि खानै पर्ने त ग्यास्ट्रिक हुन्छ, टिभी आउँछ।
टोइलेट्सको आइटम्सहरू सबै 100को। साफ गर्ने क्लिनिङ आइटमहरू।
कुन कुन के को चाहिन्छ अरे भगवान्। एप्पल वास रे, अनि यहाँ एलोभेराको पनि छ, ओरेन्जको पनि छ, आफ्नो आफ्नो फ्लेभर। पुरा कपडा यो भुइँ सफा गर्ने हो कि हजुरको सेभिङ गर्दाखेरि पुरा
भुइँ सफा गर्ने हो नि।
यसो क्युट ए ह्यान्डी हुने रहेछ है।
Fourth floor. यो पर्सहरू नानी कति महँगो किन्न आँटेको?
जम्मा 300 रुपियाँ, महँगै हो, किनभने 100मा पाउँछ भने 300 पाउँछ।
सबै 100 300को पर्सहरू।
दिदीको थम्पिन हानेकोले गर्दा 300 होला फलामको भाउ,
फलामको भएकोले।
तर राम्रो छ क्वालिटी, 300 अनुसार।
सन ग्लासेस मेरो नानीको फेभरेट है।
अरे वाह,
हेरौँ कस्तो देखिँदो रहेछ। ओ my God, हो ब्रान्डेड वाचहरू कतिको?
हजुरलाई यही दिनु पऱ्यो। एमआर लेखेको छ कि बिआर लेखेको छ?
500को वाचहरू 500 300।
500मा वाच। यो त साँच्ची दामी लाग्छ यार मलाई माथिको सेटहरू चाहिँ। कसले भन्छ यो 500को वाच भनेर?
कसले भन्छ? त्यही र त। पर्सहरू हेर
मेड इन जापान नै रहेछ बाबा। कहाँ भन्छ न, हिरोसीमा,
कहाँ मेड इन जापान भएर सस्तो भएको नि त, नत्र त महँगो भइहाल्थ्यो नि।
हिरोसीमा नागासाकी सुन्नु भएको छ? हजुरलाई घाँटीमा झुन्डाउनु चाहियो भने होइन बेबी,
कस्तो घाँटीमा झुन्डाउने?
हजुरलाई पर्स झुन्डाउन हिँड्ने भने होइन यो हजुरलाई। सिउमाको याद आयो यहाँ? सिउमाले यहाँ पैसा अनि यहाँनिर उसको के के बोकेर हुन्छ।
नानीहरूको लागि पर्सहरू सही छ यहाँ। यो किनिदिनु भत्काइहाल्छ।
ठुलै मान्छेले बोक्दा नै हुन्छ, मात्र 200।
के भेट्यो?
I want this. It's only 100 rupees. It's so cute.
लाएर देखाइन। उल्टो भयो, अलिकति घुमाउ यता।
यस्तो हुनुपर्ने हो नि त।
अनि यस्तो हुनुपर्ने भनेपछि यसरी घुमाउन सकिँदैन यसरी। स्टुपिड बाका
यसरी लगायो भने त, यसरी लगायो भने त हेर्नु है हजुरले भनेको
हो र।
कसरी छ बाका?
बच्चै जस्तो अहिले सिउमालाई लाउने बेलामा
दिल तो बच्चा है जी, थोडा कच्चा। ल कुन राम्रो, यो कि ग्रे?
जुनै पनि एज your choice.
यो लगाएको भने मैला हुन्छ कि भन्ने कि ग्रे पनि छ।
वाइटै राम्रो हुन्छ।
व्हाइटमा पिङ्क।
पायो एउटा 100मा किन्यौ ल, तिमीलाई त्यो मन पर्यो?
I want this. It's so cute. कस्तो सफ्ट छ।
ओके, यहाँ रे के हो? एक्सर्साइजको सामानहरू पनि ल 100देखि कतिको छ? 500।
200।
तिमीलाई एक्सर्साइज गर्छु भन्थ्यौ नि।
250 ग्राम पनि पाउँदो रहेछ।
100 रुपियाँ डम्बल।
यो चाहिँ लगिराख्नु पर्ने क्या, मलाई ढाड कमाउनु।
ढाड कनाउने कि घरिघरि मलाई पिट्नेलाई बुझ्दैछु म।
गरम।
के हेरेको नानी? लेडिज आइटम्सहरू यहाँ रहेछ।
रबर, रबर।
बोक न त एउटा।
एउटा यहाँ हेर्नु न, एक झुप्पा कि एकछिन। तर मलाई त्यस्तो मन पर्दैन। यो पनि मेरो फेभरेट प्लेस हो।
थर्ड फ्लोरमा हामीहरूको किचन आइटम्सहरू।
प्लेट्स हेर्नु न। यस, स्पेसली यो साइडमा चाहिँ जापानिज टेबलवेयर लेखिरहेको छ भन्छ होइन।
ओ जापानिज आइटम्सहरू।
यस,
यहाँ पनि होम डेकरको सामान मिक्स रहेछ सबै।
अस्ति नै हजुरले सोधिसक्यो यस्तो कहाँ पाउँछ भनेर, यही त पुरै फलामको हेर्नु न।
सबै यहाँ किचनको आइटम्सहरू।
अनि 100 के यस्तो राम्रो राम्रो।
सबै 100 हो यहाँ भएको जति।
म त नेपाल जाँदाखेरि कति लिएर जान्थेँ होला है।
नेपाल जाने बेला प्लेन रिजर्भ गर्नु पऱ्यो नि त तिमीले।
मेरो मम्मी त फ्यान हुनुहुन्छ होला। यहाँ चटनी, यहाँ चाहिँ के दिने बाबा? अनि सुरुक्क पार्दै मेरो बुढा त फ्यान। यति राम्रो राम्रो कप हेर्नु न।
कप्सहरू।
Come here. हजुरलाई यहाँनिर जाँड बनाएर राखिदिने, अनि यसरी खोल्नु, अनि यहाँ कप राख्नु, अनि खानु।
वाइन राख्नु ठिक हुन्छ।
Yes, because you're a tanker भनेर भन्न मिल्दैन।
म त्यस्तो साह्रो खाने छैन।
ह्यान्डमेड हेर्नु। मैले हजुरलाई अस्ति यस्तै भनेँ कि यस्तोहरू राम्रो रहेछ, नाङ्लो जस्तै रहेछ।
कस्तो नाङ्लो
निन्जा निन्जा हतौडा। यो चाहिँ किमोनो लगाएको आन्टीजी ओकामे गार्डन।
गार्डनिङको लागि ओरिजिनल है सबै। सबै 100 रुपियाँ है।
सबै त होइन,
सबै 100 हो।
प्लान्ट अनुसार फरक परिहाल्यो।
प्लान्ट्सहरू सबै 100। हेर न यहाँ क्याक्टसहरू पनि 100। सबै 100 त लेखिरहेछ। 300 रहेछ।
पर्छ पनि।
यहाँ छ हामीहरूको गुडियाहरू।
डेकोरेसन सामान आफ्नो फेभरेट क्यारेक्टर हुन्छ होइन। यो चाहिँ मेरो बुढाको फेभरेट क्यारेक्टर हो, मिस्टर भागवती।
के हो यो?
यो चाहिँ हाम्रो पर्सनल ब्याङ्क हो कि।
ओ
पर्सनल ब्याङ्क मिन्स हाम्रो नेपालको खुत्रुके जस्तै यो पनि। अब यहाँ मट्टीको पनि पाउँछ होला, बट थाहा छैन। तर दाइसेमा यो पाउँछ। यहाँबाट कोइन हाल्छ, हाल्नु पछाडि 3 लाखसम्ममा सेभिङ हुन्छ कोइन, 3 लाखसम्मको कोइन।
है।
हामीले पनि यसो ट्राई गरेको बाबा, हाम्रो 65,000 भएको थियो, हामीले त्यहीबाट स्टार्टिङ गरेको।
अस्ति भर्खर हामीहरूको खुत्रुकेको भिडियो हेर्नु होला। यो खुत्रुके युज गरेको थियौँ होला हामीहरूले होइन?
यस, it's cute.
100 रुपियाँ खुत्रुके।
अहिले हाम्रो कुन छ? अहिले हाम्रो यस्तो पिङ्क कलरको छ। यहाँ लेखेकै छ है, 3 lakhs bank coin can be save in this box भनेको छ। सो चिल्लरहरू धेरै आइरहेको छ अब सपिङहरू गर्दा ओर्दा। सो त्यो चिल्लरहरू युज नगर्दाखेरि चाहिँ फटफट हाल्ने, अनि यहाँ जेपी ब्याङ्क भन्ने हुन्छ, त्यहाँनिर गएर कोइन डिपोजिट गर्ने, नोट आउँछ। 100। जापानमा फेमस, नेपालीहरूमा फेमस भएको चाहिँ यो यस ह्यान्डल भेजिटेबल कटर भनेको छ।
टिकटकमा चल्ने होइन?
एकदमै राम्रो, हामीले पनि किन्यौँ।
300 रहेछ होइन प्राइस? 300 अगाडि छ।
यस, अन्त 300 हो। अनि यहाँ चाहिँ गर्ने तरिका देखाएको छ।
300 प्राइसमा। अरू पनि रहेछ त मोडलहरू। यो
यस, यो चाहिँ कटिङ गर्ने हो खासमा।
मोडल
कस्तो राम्रो भन्नु न, पान्डा सेपमा छ, एलिफेन्ट सेपमा।
सबै 100को, 300को रहेछ।
100को होइन, 300को हो यो, 200।
काठको अलिकति ह्यान्डमेड भएर होला महँगो भएको है, मेहनत लागेर।
मेहनत लाग्यो।
यो चाहिँ 300को। यहाँ छ अर्को ग्लासको 200हरू, 150को।
100को, 100को, काठको भनेर झन्डै फुटाइदियो।
यो सबै किचन आइटम्सहरू पाइन्छ, किचनको सामानहरू, स्टिलको चम्चीहरू, स्पुन, सुनको कहाँ देख्यौ?
सुनको किन्नु मन छ क्या।
सुनकाण्ड, सुनकाण्ड 33 किलो सुन यहाँ आएर चम्ची बनाएको रहेछ पुरै।
कस्तो क्युट देख्छ हेर्नु न।
तामाको होला हौ, तामा पित्तल भन्छ नि।
सुनेको त कहाँ हो त भने त।
अब जहिले हामी यस्तो सिल्भर कलरमा युज गरेर नि देख्दाखेरि चाहिँ अलिकति फ्यान्सी लाग्ने कि आफूलाई।
डाडु पुन्युहरू चाहिँदैन नानी तिमीलाई?
लगाएको छ, अहिले त पर्दैन।
डाडु पुन्यु, नाइफ।
मासु काट्नु यही हो र?
अँ, कैँचीहरू यहाँ छ, यता ठुलो खालकेहरू।
ल, यसले त यो पनि खोल्दो रहेछ त, ओपनर पनि काम गर्दो रहेछ। ए, यो है। टिकटकले पनि धेरै काम गर्छ, टिकटकबाट पनि धेरै कुरा सिकिन्छ। सो हामीले टिकटकमा यो देखेको थियौँ।
सेकेन्ड फ्लोर, यसमा हामीहरूको इलेक्ट्रोनिक सामानहरू। यो बुढी तिमीलाई खालि किचनमा काम गर्दाखेरि मोबाइल हेर्छौ नि, यो टालेर गर्नुलाई होइन?
म त हिँड्दै जहाँ जहाँ हिँड्छु त्यहीँ त्यहीँ बोकेर हिँड्नुपर्छ जस्तो। अलिक यो चाहिँ नहोला, किनभने एक ठाउँ मात्रै बस्नु पऱ्यो। यत्रो ब्याट्री चाहिँ केमा काम लाग्यो?
ब्याट्री त्यो हुन्छ नि टर्चहरूमा होला ब्याट्रिजहरू।
यसलाई के भन्छ?
यसलाई मल्टिप्लग।
मल्टिप्लग।
भिआर मेगा 500 रुपियाँमा पाइन्छ भिआर मेगा।
मजा आउँछ है,
यसबाट 3D मुभीहरू, गेमहरू खेल्न मिल्छ है।
मजा आउँछ
ओ हाँको आइटमहरू, हाँको भनेको चाहिँ यहाँ जापानमा तपाईँको सिग्नेचर, जहाँ गए पनि तपाईँको डकुमेन्ट्सहरूमा यही माग्छ हाँको।
भनेको थाहा छ। हाम्रो नेपालीमा हामीले सिग्नेचर गरे जस्तो।
हामीहरूको नामको हाँको छैन होला, हामीहरूको नामको हुँदैन, जापानिजहरूको हुन्छ। आफ्नै तपाईँको नामको बनाउनु पऱ्यो भने चाहिँ, हामीहरू नेपालीहरूको नामको बनाउनु पऱ्यो भने चाहिँ नानी के गर्नुपर्छ, हामी हाँको बनाउनेमा जानुपर्छ होइन। यिनीहरूलाई चाहिँ सस्तोमै सबै सहयोग होला होइन।
यिनीहरू खान्जी हुन्छ नि त।
हामीले कति 3000 त्यस्तैमा बनाएको थियौँ है। It's Halloween time, Halloween लाग्नु आँटेको छ। सो हलोविनको सामानहरू सबै छ यहाँ। ओ
पर्फेक्ट सुहाउँदो रहेछ भने हजुरको त फेसमा नि सुहाउने।
थोरको ह्यामर पनि यहाँ पाइँदो रहेछ है। यहाँ थोरको ह्यामर पुरै थोर
हानेर उड्नु न।
उडे। स्केलेटन बर्ड, इगल होला यो, स्केलेटन टाउको। लास्ट फ्लोरमा चाहिँ के के पाइन्छ नानी?
So many things. खानेकुरा, गिफ्ट त्यहाँ छ बर्थडेको।
Birthday gifts, lights, dolls,
wow, यति राम्रो राम्रो ल। कस्तो छ बाबा,
everything, खाने सामानहरू।
कति क्युट के।
ऊ खै सो क्युटी डल्सहरू पनि पाइन्छ हेर्नुहोस् यहाँ, 300,
300मा रहेछ। राम्रो। यो चाहिँ मेरो बुढाको साथी हो,
कलरफुल एलिफेन्ट,
हात्ती मेरो साथी।
लाइट्सहरू यहाँ किड्सहरूको लागि चाहिने सामानहरू सबै छ यहाँ।
Happy birthday.
सो बर्थडे पार्टीहरूको लागि होइन यो है।
यस्तो टोपी नै लगिदिन्छु यसलाई अस्ट्रेलिया। यस, बर्थडे पार्टी।
Wow, lights,
बच्चालाई त एकदम खुसी है, लाइट हाल्यो। चिङ्गो बेल, चिङ्गो बेल। होइन न, 600मा परिजामा कि बच्चाहरूको टेम्पररी एकछिनको लागि बच्चा पनि
गिटार बजाउने
यहाँ
मम्मीहरूलाई यो काम लाग्ने रहेछ है नानी, भजन कीर्तनको लागि।
भजन कीर्तन
यो चाहिँ स्पेसल्ली मम्मीहरूलाई डेडिकेटेड गरेको है यो सबै, यो भिडियो चाहिँ, यो अहिलेको क्लिप मम्मीहरूलाई भजन कीर्तनको लागि चाहिँ यो एकदम ठिक छ। ओ ह्याप्पी के हो, मनी सुटर।
मनी सुटर। हजुरलाई म पैसै पैसाको बन्दुकले हाने बेहोस पारिदिन्छु म।
कामै गर्न जानुपर्ने रहेछ त यो किनेर गएपछि त।
ए, यहाँ त उयो पनि आउँछ न, यो के भन्छ यसलाई? Carrom board.
Checkboard. So यो लास्ट फ्लोर, फर्स्ट फ्लोर हो। हामी अहिले लास्ट भनौँ न, भिडियोको लास्टमा आइसक्यौँ। यो फर्स्ट फ्लोरमा यो सामानहरू पाइन्छ। हेर्नुहोस् खानेकुराहरू, तपाईँहरूलाई मन परेको खानेकुराहरू के के चाहिन्छ, रामेनहरू, चिज बल्सहरू होइन, रामेनहरू यहाँ छ। के लिन आँटेको?
जुस किन्ने भनेको, बट यो पनि खाएँ मैले अस्ति, ठिकै हो।
लेमोनेड ल्याउ न त, ट्रोपिकान लिने हो।
पनि प्रिमिक्स रहेछ फेरि, घाँटी सुकिसक्यो।
चुज गर नि त, ओ चिया खाऊ।
कोक खाऊ न त, अगाडि होला। त्यही नर्मल खाऊ न, ओरिजिनल टेस्ट लेखिरहेको छ त। खोइ ओरिजिनल टेस्ट हो। सामान मेरो बुढीले एकदम धेरै किनेको छ। एउटा के किनेछ, एउटा त्यो, एउटा
अरू कुरा सबै घरमै छ। सो यो पनि चाहिएको थिएन, बट क्युट भएर अनि मैले पछि
क्युट भएर। फाइनली आज ह्याप्पी, धेरै सामान किन्यौ दाइजोबाट।
धेरै त होइन, बट मन परेको सामान।